हामीले धेरै अगाडि यहीँ अनामनगरमा यसको लोकार्पण गरेका थियौँ र यसले चर्चा पनि पाएको थियो र डाक्टर हिरण्यलाल गेवालीज्यूलाई पनि म हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। अब यहाँ धेरै विशिष्ट विद्वानहरू आउनुभएको छ, मैले सबैको नाम नलिकन यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु र थोरै किशन सिंह धामीज्यूको बारेमा भन्नुभन्दा अगाडि साहित्यिक पत्रकार सङ्घको बारेमा मुरारीजीले राम्ररी धेरै कुराहरू भनिसक्नु भएको छ। मैले साहित्यिक पत्रकार सङ्घको बारेमा धेरै भनिरहनु पर्दैन, तर साहित्यिक पत्रकार सङ्घको दायित्वको रूपमा चाहिँ अहिले हामीले अघि नेपाल सरकारलाई सारेको एउटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। जस्तो अहिले यसको नियमन गर्ने इकाइ जुन छ, त्यो नियमन गर्ने इकाइले अखबारी पत्रकारिता र साहित्यिक पत्रकारितालाई एउटै बलमा हालेको छ, त्यसको बजेट पनि एउटै बलमा हालेको छ। त्यसले गर्दा यसको नियमन गर्ने निकाय अलग्गै हुनुपर्छ र यसको बजेट पनि त्यसो गर्दाखेरि अलग्गै आउँछ। नत्र त अहिले के छ भने साहित्यिक पत्रकारिताको नाममा धेरै विशेषाङ्क निकाल्ने कार्यक्रमहरू गर्ने ठुला अखबारहरूले चाहिँ ठुलो बजेट त्यतै लान्छन् र साहित्यिक पत्रकारिताले अन्जुलीमा चुइएको मात्र पाउँछन् र त्यसबाट मुक्त हुन सकिन्छ भनेर अहिले हामीले यो कुराहरूलाई सारिरहेको छौँ गभर्मेन्टहरूलाई। तर गभर्मेन्ट पनि अस्थिर छ, कति बेला को सत्तामा आउने को जाने त्यो भइरहेछ। एउटा लबिङ गर्दै गयो, भरे त्यो सत्ता ढलिसक्यो भने चाहिँ उसले कामै गर्न सक्दैन, यो अवस्था छ। र यो भयो भने साहित्यिक पत्रकारिता बाँच्न सक्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसको त्यो सम्परीक्षण गर्ने जुन फर्म छ त्यो पनि सरल हुन्थ्यो, बजेट पनि सबै साहित्यिक पत्रकारितामा आउँथ्यो। यो भयो भने चाहिँ एउटा हुन्छ भनेर मैले यहाँलाई किन भनेको भने यहाँहरू पनि यो लबिङमा लागिदिनुहोस् भन्नलाई पनि हो। र नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको क्षेत्रमा विक्रमसम्म 2029 सालदेखि अहिलेसम्म क्रियाशील यो साहित्यिक पत्रकार सङ्घले यसका कविता यात्रा होस्, कथा दिवस होस् या अन्य मौलिक कार्यक्रमहरू हुन्, यो यसलाई हामीले निरन्तरता दिएका छौँ। केही कुराहरूलाई हामीले निरन्तरता दिन सकेनौँ। र सबभन्दा अहिले समस्या के छ भन्दा ब्याङ्कहरूले दिने जुन ब्याज दर छ त्यो ब्याज दरमा चाहिँ अब पुरस्कारहरू बाँड्न सक्ने स्थिति छैन एउटा। अर्को दाताहरूले पूर्व शर्तहरू राख्ने जुन चलन छ त्यसले पनि पुरस्कार बन्द गर्नुपर्ने स्थिति आइसकेको छ। हामीले हरिहर शास्त्री, सावित्री देवी साहित्य पुरस्कार, वरिष्ठ कविलाई दिने पुरस्कार समालोचकलाई दिनुपर्छ भनेर दाताको प्रेसर आएपछि हामीले बन्दै गरिदियौँ त्यसलाई। र अहिले पनि अरू पुरस्कारमा त्यस्तो प्रेसर आइरहेछ र त्यस्तो हो भने हामी त्यस्ता पुरस्कार बन्द गर्छौँ, बरु साहित्यिक पत्रकार सङ्घले आफ्नै सम्मान र अन्य कार्यक्रमहरू गर्छौँ भनेर म यही मञ्चबाट दाताहरूलाई आग्रह पनि गर्न चाहन्छु। मलाई सम्झना छ 2069 सालमा महेन्द्रनगर पश्चिममा त्यति साहित्य सम्मेलन हुँदैन थियो। महेन्द्रनगरमा महेन्द्रनगर साहित्य महोत्सवको आयोजना गरिएको थियो र त्यसमा लोकेन्द्र बहादुर चन्ददेखि लिएर हाम्रो गोपीजी, हामीहरू धेरैजना गएको थियौँ र त्यो विशिष्ट कार्यक्रम भएको थियो। त्यसमा सहभागी एक दुईजना त अहिले हामी बिच रहनु पनि भएको छैन र त्यस्तो कार्यक्रमको आयोजना गर्ने किशन सिंह धामी हुनुहुन्थ्यो र त्यसपछि महेन्द्रनगरमा गरेको कार्यक्रमको प्रभाव अहिले धनगढीमा वर्षेनी कार्यक्रम हुन्छ र यस अर्थमा पनि किशन सिंह धामीलाई हामी बधाई धन्यवाद ज्ञापन गर्नुपर्ने स्थिति छ। त्यस्तै 2079 सालमा उहाँले दार्चुलामा सांस्कृतिक र साहित्यिक महोत्सवको आयोजना गर्नुभएको थियो। यहाँ शिवम श्रेष्ठ रोदनदेखि लिएर डाक्टर लक्ष्मण प्रसाद गौतमदेखि लिएर धेरैजना त्यसमा सहभागी हुनुभयो र त्यो महोत्सव एउटा विशिष्ट थियो। मैले चाहिँ धोका दिएको थिएँ किनकि मेरो त्योभन्दा अगाडि नै सिक्किममा विशेष भूमिका सहितको एउटा कार्यक्रम थियो र म त्यता गएँ। किशनजी रिसाउनु पनि भएको छ, आज फकाउनु पनि भएको छ र त्यो विशिष्ट कार्यक्रम थियो र त्यसको सम्झनामा नेपाल स्रष्टा समाजले एउटा स्मारिकाको चाँडै नै पुस्तकै तयारी गरिसकेको छ र मलाई लाग्छ आउने 13 गते त्यसको भव्य लोकार्पण पनि हुँदैछ। यहाँहरूलाई सबैलाई आमन्त्रित पनि नेपाल स्रष्टा समाजले गर्ने नै छ। त्यो पनि एउटा किशन सिंह त्यसको लागि पनि बधाईको पात्र हुनुहुन्छ।
2069 सालमै विश्वका चर्चित अनुहारहरू, स्रष्टाका चर्चित अनुहारहरूलाई त्यति बेलाको बाल मन्दिरको पुरानो बैठक कोठामा, अहिले त भूकम्पले थलथलिएको छ, त्यसको अवस्थै फरक छ, त्यहाँ चाहिँ विशेष प्रदर्शनी गरेका थियो। र त्यो चान्चुने मान्छेले गर्न सक्दैन, किन त्यो फोटो कलेक्सन गर्नु पर्यो, त्यसको फ्रेम तयार गर्नु पर्यो, त्यसमा कस्ट आउँछ, यो सबै कुराहरू छ। र त्यो विशेष कार्यक्रम उहाँले गर्नुभएको थियो, त्यो पनि म आज यहाँ सम्झिन्छु एउटा। र अर्को कुरो चाहिँ उहाँले अमेरिकामा अहिले तारा किशन फाउन्डेसन भनेर यहाँ हामीले यहाँ सहकार्य भनेर हेर्छौँ, तारा किशन फाउन्डेसन, यसले धेरै कामहरू गरिरहेको छ, सांस्कृतिक हिसाबमा होस्, साहित्यिक हिसाबमा होस्, या पत्रकारलाई सम्मान गर्ने कुरामा होस्। गौरा पर्व उहाँले हरेक वर्ष मनाउनुहुन्छ, त्यो विशेष रूपमा। आज किशनजीको जीवनसाथी पनि सँगै आउनु भएको छ, तर राति लेट आउनु भएको हुनाले आज अहिले आउन सक्नु भएन, तर 13 गतेको कार्यक्रममा पक्कै आउनुहुन्छ। यो बधाई चाहिँ उहाँलाई पनि हो, किशनजीलाई मात्रै होइन, किन उहाँहरूको संयुक्त कार्यक्रम थियो। र अमेरिकामा भएका विशिष्ट 28 जना पत्रकारहरूलाई एउटै मञ्चमा भेला पारेर त्यो सम्मान गर्ने जुन परम्परा पनि उहाँले सुरु गर्नुभयो, त्यो पनि विशेष थियो। र यसरी किशन सिंह धामी अमेरिकामा पनि एकदमै सक्रिय छ। हामी अमेरिका, मैले एउटा अमेरिकाको बारेमा एउटा अन्तर्वार्ता मैले भनेको थिएँ, पैसा सबैले कमाउँछ, सबैले सुख शैलको जीवन बाँचेका हुन्छन्, तर चिम्टे मुटु भएर बाँच्नुभन्दा किशन सिंह धामीको जस्तो, महेश्वर पन्तको जस्तो खुला हृदय भएका हृदयले बाँचौँ न भन्छु मैले त्यसरी भनेको थिएँ। किनकि तपाईँ हामी जाने बित्तिकै एयरपोर्टमै उहाँ लिएर आउनुहुन्छ। अमेरिकाको गल्ली गल्ली र धेरै ठाउँ घुम्नु पर्यो भने किशन सिंह धामी नै हो। सन्ध्या अस्ति जाँदा पनि मलाई लाग्छ किशनजीले नै घुमाउनु भयो। त्यसले गर्दाखेरि त्यहाँ महेश्वर पन्त होस् या किशन सिंह धामी होस्, दुईजनाले खुला हृदयले हामीलाई स्वागत गर्नुहुन्छ। त्यो र त्यो हृदय एउटा खुला हृदय भएको मान्छे हुनुहुन्छ र उहाँका विभिन्न कृतिहरू पनि आएका छन् यहाँ। मैले सरस्वती भन्नुपर्दाखेरि पनि सवारी चालक र तिनका व्यथाहरू उहाँले 2055मै प्रकाशित गर्नुभएको थियो। तपाईँ हामीलाई ड्राइभिङ सिक्नु पर्यो भने धेरै सजिलो किताब थियो। अर्को अन्धकारको अनुसन्धानमा यो पनि सन् 2057मा थियो। राजभक्ति माला भनेर एउटा अर्को उहाँको 59 सालमा निक्लिएको छ। त्यस्तै शान्ति खोज्दै भन्ने 2060मा निक्लिएको छ। अनि उहाँको अलिक चर्चित भनेको कलेज गर्ललाई इमेल भन्ने युवा मुटु लिएर लेख्नु भएको, युवा मन लिएर उहाँले यो लेख्नु भएको छ। गजबार नभएको सहर अर्को छ उहाँको। फ्रन्ट सिट त धेरै चर्चामा आएको, हामीले नै प्रकाशन गरेका थियौँ अन्यशासबाट, र त्यसको पनि हामीले यहीँ नै गरेका थियौँ। र अर्को गान्धी, उहाँ गान्धीप्रति यति आस्था राख्नुहुन्छ कि जस्तो उहाँको चरित्र पनि त्यस्तै छ, कसैलाई अलिकति पिन्च गरेर बोलौँ, कसैको चित्त दुखाएर बोलौँ भन्ने छैन उहाँको। उहाँ बरु सहनुहुन्छ, बरु झापड सहनुहुन्छ, तर अरूलाई झापड हान्नुहुन्न, त्यो फर्काउनुहुन्न। त्यो पनि एउटा उहाँको विशेषता छ। एटलान्टिकका भङ्गालाहरू उहाँको यो पनि 2074मै निस्किसकेको छ। किशन सिंह धामीको जीवनी, व्यक्तित्व र कृतित्व यो आज आएको भए आज यसको लोकार्पण हुन्थ्यो, आइपुगेन, सायद प्रेसले उ गर्यो। यसरी उहाँको छ। त्यसो त उहाँको बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानले 2060मा कविता सिद्धान्त र नेपाली कविताको इतिहास अर्को कृति पनि उहाँकै बारेमा निक्लेको छ। अब किशन सिंह धामी एउटा व्यक्ति मात्र रहेनन्, एउटा सङ्गठनकर्ता, एउटा सर्जक र त्योभन्दा पनि एउटा समाजसेवी। समाजसेवामा पनि उहाँको ठुलो योगदान छ। त्यो कुनै बेला गरौँला। आज कार्यक्रम लामो नबनाउने भन्ने छ, मैले नै यस अर्थमा बोलेँ कि उहाँको व्यक्तित्व चाहिँ अलिकति बढी उजागर होस् भनेर। र आजको कार्यक्रम हाम्रो लामो छैन, मुख्य दुईजना वक्ता हुनुहुन्छ, लेखक हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ। एउटा दुईटा सानो 2-2 मिनटको शुभकामना छ, त्यसपछि हामी खाना खान्छौँ र छुट्टिन्छौँ। यो भन्दै म यहाँहरूलाई फेरि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।